नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरभित्रको सहर पर्यटकीय दृष्टिकोणबाट ठमेललाई छुट्टै ढङ्गबाट हेर्ने गरिन्छ। यसको व्यवस्थापनका लागि अब सबैजना नमिली हुँदैन, खाँचो औँल्याइएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
काठमाडौँ सहरभित्रको सहरका रूपमा चिनिने ठमेलको परिचय स्थानीय घर धनीले भन्दा व्यवसायीले बढाएको बताउँदै त्यस क्षेत्र विकास गर्न सबै व्यवसायीको साझा मत निर्माणमा ध्यान जानुपर्ने खाँचो बताइएको छ। ठमेल क्षेत्रलाई पर्यटकीय पूर्वाधार तथा पाहुनाहरूको रुचि अनुसारका सेवा सञ्चालन गर्न कामको थालनीमा जोड दिँदै व्यवसायीहरूले कला, सम्पदा तथा अन्य क्षेत्रसँग सम्बन्धित काम गर्नुपर्ने खाँचो देखाएका छन्। ठमेल क्षेत्रमा भएका करिब 900 घरमा पर्यटनसँग सम्बन्धित विभिन्न व्यवसाय सञ्चालन भइरहेका छन्। त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष हजारौं मानिसहरूले रोजगारी पाइरहेका छन्। ठमेलमा पर्यटन व्यवस्थापनका लागि यस प्रकार सेवाको वितरण सन्तुलन गर्न सरकारी निकायले समेत ध्यान दिनुपर्छ व्यवसायीहरूले देखाएको खाँचो हो यो।
सुरक्षा निकायलाई हामीले ल्याएर यो यति दिन हामी तपाईँहरूले यसो ड्युटी दिनुपर्छ भनेकै छ।
ठमेल क्षेत्रको एकीकृत विकासका सन्दर्भमा छलफल गर्न आयोजना गरिएको कार्यक्रममा ठमेल पर्यटन व्यवस्थापन लक्ष्य राखेर सञ्चालन भएको ठमेल पर्यटन विकास परिषदका पछिल्ला दिनमा भएका गतिविधि सन्तोषजनक नभएको गुनासो समेत गरिएको थियो। विकास वितरण तथा व्यवस्थापनमा एकद्वार नीति नभएका कारण ठमेलको विकासका लागि जति काम हुनुपर्थ्यो त्यति हुन सकेन। यसका लागि अब व्यवसायीले सहभागिता बढाउनुपर्छ। छलफलमा वडा नम्बर 29 का वडा प्रशासकीय प्रमुख सुमन अधिकारीले सुझाव दिनुभएको थियो।
काठमाडौँ महानगर यो बाटो चाहिँ दुई प्रकारका हुने, 8 मिटरभन्दा चाक्ला बाटो चाहिँ सडक विभागको र त्योभन्दा सानो बाटो चाहिँ काठमाडौँ महानगरपालिका। र यहाँ पनि के छ भने कोही काठमाडौँ महानगरपालिकाको बाटो, कोही चाहिँ सडक विभागको बाटो भनेर यो विकासमा डुप्लिकेसन जहिले लगाइदियौँ हामीले र एकाअर्का बिचको अन्तर्निकायको चाहिँ समन्वय नभएको कारणले ठमेल क्षेत्रको विकास हुनलाई अलिकति गाह्रै भएको।
विकास वितरण, पर्यटन पूर्वाधार, सहरी सुन्दरता तथा व्यवस्थापन र पर्यटन प्रवर्धनका लागि आवश्यक स्थानीय स्रोत साधनको व्यवस्थापनमा केन्द्रित छलफलमा स्थानीय पर्यटन व्यवसायीको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा महिलाहरूका लागि कम्प्युटर तालिम कक्षाको शुभारम्भ गरिएको छ। सामुदायिक सेवा मञ्च, सामुदायिक प्रहरी सेवा स्वयम्भू र महिला उपसमितिको संयुक्त आयोजनामा 3 महिने कम्प्युटर तालिमको बिहिबार उद्घाटन गरिएको हो। तालिममा ओडाका 30 जना महिलाहरूको सहभागिता रहनेछ। यसअघि पनि ओडामा महिलाहरूका निमित्त विभिन्न किसिमका सिपमूलक तालिमका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्।
दर्शकवृन्द, काठमाडौँ सहर प्राकृतिक विपदका दृष्टिकोणबाट जति जोखिममा छ, मानव सृजित प्रकोपका दृष्टिकोणबाट पनि उत्तिकै जोखिमपूर्ण बन्दै गइरहेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँमा सडक विस्तार अभियानसँगै विस्तारित बाटोमा दुर्घटनाको संख्या पनि दिनानुदिन वृद्धि भइरहेको छ। बिग्रिएका सडकहरू चिल्ला र सुन्दर बनिरहेसँगै फराकिला सडकमा सवारी साधनको गति तीव्र बनेका कारण दुर्घटनाको दर पनि बढेको अधिकारीहरूको भनाइ छ। केही समय अघिसम्म राजमार्ग आवश्यकता भन्दा साँगुरा थिए। सडकका कारण घण्टौं जाममा बस्नुपर्ने बाध्यतालाई फराकिलो सडक बनेपछि समस्या त केही हदसम्म समाधान भएको छ। तर यससँगै तीव्र गतिमा सवारी साधन हाँक्ने, लेन क्रस गर्ने, ओभरटेक गर्ने क्रममा भने वृद्धि भएको छ।
यसै कारण विस्तारित सडकमा ब्ल्याक स्पट अर्थात् सवारी दुर्घटना बढी हुने स्थानको संख्यामा पनि क्रमशः वृद्धि हुँदै गइरहेको छ। दिनानुदिन ब्ल्याक स्पट बढ्नुको कारणका विषयमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जयबहादुर चन्द यस्तो बताउनुहुन्छ।
हामीले पहिला पहिला धेरै सडक दुर्घटना हुने ठाउँहरूलाई ब्ल्याक स्पट भनेर तोक्ने गरेका छौँ, जहाँनिर वर्षेनी रिपिट दुर्घटना हुन्छन्, दोहोरिएर दुर्घटना हुन्छन् र बढी दुर्घटना हुने ठाउँलाई ब्ल्याक स्पट भन्ने। अब यो त अहिले 16 ठाउँ हामीले निर्धारित गरेका छौँ। यसलाई क्रमशः घटाउने अभियानमा हामी जान्छौँ, 16बाट 15, 14, र तब हाम्रो उपस्थिति, ट्राफिक पुलिसको उपस्थिति सार्थक हुन्छ। अब यसलाई 17 बनाउने होइन, अब 18 बनाउने होइन, यसलाई 15 बनाउने, हामी त्यो क्याम्पेनमा जान्छौँ र हाम्रो सार्थक उपस्थिति तब मात्रै हुन्छ ब्ल्याक स्पट घट्यो। या त्यो सवारी त्यो जेब्रा क्रस गर्ने मान्छेको गल्ती या दुईजना दुई पक्षको मात्रै गल्ती हो कि अरू कुनै इन्जिनियरिङ डिफेक्ट छ त्यहाँनिर, त्यो हो भने हामीले सुधार्ने भयो। अब एटिच्युडको सुधारका लागि पनि स्कुलिङ जरुरी छ। अब त्यो क्याम्पेनमा पनि हामी जान्छौँ।
काठमाडौँका सडक विस्तार भए पश्चात ज्ञानेश्वर ओह्रालो, कमल पोखरी, बबरमहल, गैरीगाउँ, चाबाहिल ओह्रालो, चक्रपथको चप्पल कारखाना, वसुन्धरा, वनस्थली चोक, सानेपादेखि एकान्त कुनासम्मको सडक, सीतापाइला र कलङ्की ढुङ्गेधारामा बढी दुर्घटना हुने गरेका छन्। सडक विस्तार भएपछि ठूला घटनाहरूका तुलनामा सानातिना घटनाहरू झन वृद्धि भइरहेका छन्। तीव्र गतिका कारण ब्ल्याक स्पटको संख्याहरूमा एकातर्फ वृद्धि भइरहेको छ भने अर्कोतर्फ भत्किएका सडक र सडक पेटी नहुँदा पनि दुर्घटना बढिरहेका छन्।
एउटा एजुकेसन, अर्को इन्फोर्समेन्ट। इन्फोर्समेन्टलाई पनि हिजो आज पनि गरिरहेको छु, यसलाई अझै जिरो टोलरेन्समा जाने, नो कम्प्रोमाइज। सवारी रुल भायोलेसन भयो भने हामी कम्प्रोमाइजै नगर्ने, नन कम्प्रोमाइजिङ एजेन्डाका रूपमा यसलाई अगाडि बढाउँछौँ। दोस्रो एजुकेसन, पिपुललाई एजुकेट गर्नु जरुरी छ, पुलिसलाई पनि एजुकेट गर्नु जरुरी छ, पब्लिकलाई पनि। डबल पीलाई डबल ईको आवश्यकता छ।
विस्तारित सडकमा चालकले लेन अनुशासन पालना नगर्ने, पैदल यात्रीले जथाभावी सडक पार गर्ने, सडक लाइनिङ नहुने, सवारी मोड्ने समयमा चालक झुक्किने जस्ता कारण दुर्घटना धेरै हुने गरेको ट्राफिक प्रहरीको आँकडाले देखाउँछ। कतिपय सडकमा ठाडो ओह्रालो भएका कारण सवारीको रफ्तार बढी हुँदा पनि दुर्घटना बढेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। तीव्र गति र ओह्रालो सडक भएका कारण गलकोपाखा पुल नजिकै जेब्रा क्रसिङ भएका कारण बालाजु पुलमा बढी दुर्घटना हुने गरेका छन्। तीव्र गति र जथाभावी बाटो काट्नाले चाबाहिल चोक, नयाँ बानेश्वर चोक, बोटल नेकका कारण शान्तिनगर, बागमती पुल र बिजुली बजार पुल, चौबाटो र तीव्र रफ्तारका कारण बबरमहल सडक विभाग अगाडिको चोक, माइतीघर भद्रकाली छिर्ने नयाँ सडकको उचित व्यवस्थापन नहुँदा माइतीघर पनि दुर्घटनाको जोखिम क्षेत्रमा परेको छ। यस्तै पैदल यात्रीले फुटपाथ तथा जेब्रा क्रस प्रयोग नगरेका कारण कालीमाटीदेखि सोल्टीमोड, सडक बत्ती नभएका कारण केशर महल, साँगुरो र व्यस्त सडकका कारण माछापोखरीमा पनि बढी दुर्घटना हुने गरेका छन्। त्यसैगरी घुमाउरो मोड, बस पकेट र खाल्टाखुल्टीका कारण तिलगंगा, चाबाहिल ओह्रालो, यात्रु तथा पैदल यात्रीका लापरवाहीका कारण वसुन्धरा, नारायण गोपाल चोक, बाँसबारी चप्पल कारखाना र अव्यवस्थित बस बिसौनीका कारण त्रिपुरेश्वर टेलिकम अगाडि सडक दुर्घटना बढी हुने गरेको महाशाखाले जनाएको छ। दिनानुदिन वृद्धि भइरहेको सडक दुर्घटना न्यूनीकरणका विषयमा सर्वसाधारण सबैले सावधान हुनुपर्ने खाँचो देखाउँछन्।
ड्राइभरको लापरवाही, ट्राफिकको कमजोरी, अब मतलब बत्ती छैन, ब्लू मतलब के भन्छन् हरियो रातो पहेँलो बत्ती छैन, यो सरकारको कमजोरी हो।
ड्राइभरहरू जो चालकहरू हुनुहुन्छ उहाँहरू पनि अलिकति चेतनशील र अलिकति संयमित पनि हुनुपर्छ, किन भन्दा उहाँहरूकै कारणले गर्दाखेरि धेरैभन्दा धेरै दुर्घटनाहरू भइरहेको छ।
पहिलो कुरो त अब बाटो पनि जति सवारी साधनको चाप छ त्यो अनुसारको बाटो पनि फराकिलो छैन। प्लस अब अलिकति ट्राफिक जुन नियम सम्बन्धी ज्ञान हुनुपर्ने हो, होइन, बाटो कसरी क्रस गर्ने त्यो अब सर्वसाधारणलाई जानकारी नभएको पनि हुनसक्छ।
जुन सेफ्टी रुल हुन्छ त्यो हामीले फलो नै गर्नुपर्छ। जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङबाट हामीले अब रोड क्रस गर्नुपर्छ। अनि ट्राफिक लाइटहरू छ त्यसको नियम पालना गरिदिनुपर्छ, त्यति हो।
अब जताततै रोडहरू अलि बढी तापनि धेरै साधनहरूको कारणले गर्दा अब जेब्रा क्रसिङको ठाउँबाट नगरेर जताभावी अब रोड क्रस गर्ने भएको कारणले चाहिँ अब धेरै एक्सिडेन्ट हुन्छ।
चालु आर्थिक वर्षको हालसम्म मात्र देशभर भएका 2936 दुर्घटनामा 71 जनाको मृत्यु भइसकेको छ, जसमा 141 जना गम्भीर घाइते र 2163 जना सामान्य घाइते भएको महाशाखाले जनाएको छ।
दर्शकवृन्द, सहरी व्यवस्थापन र सहरी जोखिमका सन्दर्भमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।